यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रभावशाली नेता पूर्व मुख्यमन्त्री खगराज अधिकारी हुनुहुन्छ। खगराजजी, तपाईँलाई नेपाली भाषामा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
हिजो विमान दुर्घटना भयो सूर्य एयरलाइन्सको र 18 जनाको मृत्यु भयो। यो समाचार हामीले भनिरहँदाखेरि धेरैमा पीडा छ, देश यतिखेर शोकमा छ भन्छु म। आज सरकारले राष्ट्रिय झन्डा आधा झुकाउने भनेर भनिसकेको अवस्थामा यस्तो दुर्घटनाहरू किन भइरहेको छ हाम्रो देशमा? हामी किन सावधानी अपनाउँदैनौँ?
यसको मुख्य कुरा हामी जब घटना घट्छ त्यसको केही समयसम्म संवेदनशील हुन्छौँ। त्यसपछि अब हाम्रो त्यति बेला फायर ब्रिगेड होइन सबै त्यहाँ भएको भएदेखि हामीले त्यो धेरैको ज्यान बचाउन सक्थ्यौँ कि भन्ने रह्यो। त्यसैले एयरपोर्टमा अझ उच्च स्तरको इमर्जेन्सी सर्भिस दुर्घटना हुने सम्भावनाको लागि त्यो प्रकारको तयारी पुगेन। त्यसमा धेरै ध्यान दिनुपर्ने देखिन्छ।
होइन, धेरै ध्यान दिनुपर्छ, किनभने हाम्रो देशको चाहिँ अन्तर्राष्ट्रिय विमानस्थलको कुरा गर्दाखेरि अब सातौँ दुर्घटना भयो हिजो विमानस्थलमै।
अब यो दुर्घटना त इच्छाले त हुँदैन होइन। अब अलिकति कहिलेकाहीँ असावधानी अप्नाइन्छ नि, जम्मै त्यसको प्रोटोकलहरू हुन्छन्, ती प्रोटोकलहरू अप्नाउनु पर्ने कुरामा यतिको त भइहाल्छ भन्ने जस्तो नेग्लिजेन्स गर्ने कुरा होइन। किनभने हामीले जमिन छोडेका हुन्छौँ अनि जमिन छोडेर आकाशमा जान्छौँ, त्यसका सबै प्राविधिक पक्षहरू हुन्छन्। ती सबै प्राविधिक पक्षहरूको पूर्ण पालना नगरिकन पनि यतिकोले हुन्छ भन्ने विषय नै होइन, जीवनसँग जोडिएको हुन्छ। त्यसैले हामी घटना घटेको केही समयसम्म अब प्यासेन्जरहरू पनि अनि सवारी के अरे विमान चालकहरू पनि सबै हामी सतर्क हुन्छौँ अनि त्यो बिस्तारै घाउ सन्चो हुन्छ, त्यसपछि लापरवाही अपनाउँछौँ। अर्को कुरा व्यवस्थापन पक्षले प्राविधिक पक्ष बुझेको हुँदैन, प्राविधिक पक्षले व्यवस्थापनको पक्ष बुझेको हुँदैन। ती दुईटाको बिचको जुन समन्वय हुनुपर्ने हो त्यसमा समस्या हुन्छ र कहिलेकाहीँ नसोचेका दुर्घटनाहरू हुन्छन्। त्यस्तो खालको म आफै पनि एकचोटि थाई विमानबाट काठमाडौँ आउँदाखेरि थाई विमान चालकले अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा झन्डै ल्यान्ड गर्न खोज्यो, तर उसले यति सतर्क भयो कि त्यो तपाईँहरू त्यतिखेर मिडियाले पनि गर्यो अनि त्यो 2-3 राउन्ड आएर फेरि चाहिँ स्वर्णभूमि विमानस्थलमै फर्कायो होइन। अब त्यो एक सेकेन्डले मानिसको जीवन जान्छ, ती धेरै कुरामा सावधानी अप्नाउनु पर्ने हो। अब प्राविधिक रूपमा के कस्तो भएको छ हामीले यहाँ अनुमान गरेको भन्दा पनि फरक होला। अब पाइलटलाई हामीले जोगाउन सक्यौँ भने अब त्यसपछि पनि थाहा होला। अहिले त्यसबाट अरू लेसन लर्न गर्न सकिन्छ। दुर्घटना त भइ नै सक्यो, अब त्यसमा जो मृतकहरू हुनुहुन्छ उहाँहरूप्रति अब भावपूर्ण श्रद्धाञ्जली, घाइतेहरूको उपचारको पक्षमा सरकारले आवश्यक ध्यान पुर्याएकै छ, पुर्याउने नै छ। र कम्पनीहरूले जुन कमजोरी गरेका छन् विमान कम्पनीहरूले, तिनमा गर्नै नपाइने कमजोरीका सन्दर्भमा अलिकति कानुनमा र व्यवहारमा अहिले उच्च स्तरको सतर्कता अप्नाउनु बाहेक अब अहिले त दुर्घटना भइसक्यो, यसमा हामी जति
होइन, दुर्घटना भइसक्यो, तर पनि अब दुर्घटनाको कुरा गर्दाखेरि हामी कहाँ धेरै दुर्घटनाहरू हुन थाल्यो पछिल्लो समय। नेपालमै त मलाई थाहा छ नि, हवाई दुर्घटना धेरै भएको छ र अहिलेसम्म हजारौँले ज्यान गुमाएका छन्। र हिजोको दुर्घटनाको कुरा गर्दाखेरि खगराज अधिकारीजी, जहाजमा प्राविधिक बाहेक अन्य व्यक्ति राखिनु गम्भीर लापरवाही भनेर पनि भनिएको छ।
यो पक्ष अध्ययन गर्नुपर्छ। सानो बच्चा होइन, त्यो मनुराजको बच्चा त्यो कति झन्झलाकार त भोलि त्यो राष्ट्रपति हुन्थ्यो होला, प्रधानमन्त्री हुन्थ्यो होला, या देशको साइन्टिस्ट हुन्थ्यो होला, जोगाउन सकिएन। अब त्यसो पश्चाताप गर्नु बाहेक अहिले उपाय भएन। तर तपाईँले भनेको कुरा ठिक हो, त्यहाँ प्राविधिकहरू पनि त्यसरी जान हुने रहेछ। एउटै विमानमा प्राविधिकहरू जानुभन्दा छुट्टै छुट्टै विमानमा जाने प्रोटोकल पनि अपनाउनु पर्छ। यहाँ यस्ता घटना घटिसकेपछि विगतमा जे अब निर्देशन भए, जे प्रोटोकल अपनाइयो, त्यो त फेरि अर्को दुर्घटना हुँदा त त्यो दोहोरिएको देखिन्छ।
त्यस कारण त्यो कुराको स्ट्रिक्टली अनुपालन गर्नै पर्छ।
होइन, जहाज दुर्घटनाको सौर्य विमान दुर्घटनाको कुरा गर्दाखेरि अब भुइँ छरेको 20 सेकेन्डमै खस्यो जहाज।
हजुर।
त्यतिखेर पाइलटले अब सावधानी अपनाउन सक्नु भएन वा भयो होइन, पाइलट त जीवित हुनुहुन्छ भन्ने शाक्यजी। यो दुर्घटनाको पछाडिको कुरा गर्दाखेरि तर पनि उहाँलाई भगवान्ले बचाएको छ। हामी उहाँको स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ। तर हिजो ठुलो दुर्घटना भवितव्यबाट यो देश चाहिँ बचेको छ। खास गरी ट्याङ्करमा तपाईँलाई थाहा छ त्यहाँको अवस्थाको, कन्टेनरमा गएर ठोकेका जहाज, नत्र भने गाउँमा पस्ने सम्भावना थियो जहाज।
अनि यो त अब सबैले देखेकै छौँ, सबैलाई समान अनुभूति भएको छ, सबैको लागि दुःखको कुरा हो। अब हामी यस्ता दुर्घटना किन भइरहेछन् त्यसको गम्भीर अध्ययन गर्नुपर्ने छ। नेपाल सरकारले प्राविधिक पक्ष राखेर राष्ट्रिय अन्तर्राष्ट्रिय अनुभवको आधारमा हाम्रा अब रनवेहरूको र अनि त्यसको चाहिँ साइड क्लियरेन्सहरूको अनि प्राविधिकहरूले त्यहाँ पाइलटहरूले क्याप्टेनहरूले अप्नाउनु पर्ने सावधानीको यी सबै कुरामा फेरि एउटा अध्ययन गर्नुपर्ने देख्छु म। अर्को पक्ष के हो भने त्यस्तो दुर्घटना हुँदाखेरि रेस्क्यु गर्ने इक्विपमेन्टहरू, त्यसका दक्ष जनशक्तिहरू अनि यी सबै पक्षमा त कमजोरी रह्यो नि। हामी कहिलेकाहीँ त्यो फेक रेस्क्यु गरेको देख्छौँ होइन, त्यो त के हो भने अभ्यस्त गराइरहनलाई गर्ने हो, त्यो खालि फर्मालिटीको लागि मात्रै जस्तो भयो क्या। परिहाल्दा त हाम्रो अब मान्छे तडपिरहेछ, त्यतिखेर गएर चाहिँ आगो निभाउन सके भए पनि बच्छ भने जस्तो हामी बाहिरका लेमेनहरूलाई पर्छ, म त प्राविधिक मान्छे होइन। तर त्यस्तो किन भइरहन्छ भन्दा हाम्रा ती इक्विपमेन्टहरू नेसनल इन्टरनेसनल लेभलका स्ट्यान्डर्डहरूका मेन्टेन गर्नुपर्ने होला नि फ्लाइट गर्दाखेरि होइन। त्यो खालकोमा कहाँ कमजोरी छ त्यो पनि हेरौँ हामी। अब यस्ता दुर्घटना हुन नदिन अब पाइलटदेखि विमानको कन्डिसनदेखि अनि दुर्घटना भइसकेपछि त्यसलाई रेस्क्यु गर्नेसम्मका जे जे प्रोटोकलहरू हामीले अप्नाउनु पर्ने हो त्यो कुरामा फेरि रिभिजिट गर्नुपर्ने देख्छु म।
अब देशको राजनीतिको कुरा गरौँ, दुर्घटना त भइसक्यो। हेर्नुहोस्, यो पीडादायी अवस्थामा हामी छौँ, देश पनि पीडामा छ। अब गण्डकी प्रदेशमा यतिखेर काङ्ग्रेसको मुख्यमन्त्री हुनुहुन्छ सुरेन्द्र पाण्डे। अब तपाईँहरू सरकारमा जाँदै हुनुहुन्छ होइन, अब समस्या छ कि छैन?
यस्तो छ, अब हामी दुई पक्ष थियौँ पहिला। अब अदालतले एउटा व्याख्या गर्यो, डिभिजन बेन्चले म मुख्यमन्त्री भएँ, अर्को डिभिजन बेन्चले अर्को व्याख्या गर्यो, उहाँ मुख्यमन्त्री हुनुभयो। अब विश्वासको मत दिँदाखेरि एउटा दलको चुनाव चिन्ह लिएर जितेको साथी फ्लर क्रस गर्नुभयो। अब त्यसले गर्दा उहाँलाई विश्वास मत प्राप्त भएको भयो। अब सभामुखज्यूले मेरो पालामा मलाई विश्वासको मत दिने बेलामा उहाँले जुन संविधानको धारा प्रयोग गर्नुभयो त्यो धारा प्रयोग हुने धारै होइन, 188मा 86 गरिदिनु भयो। यो सभामुखको असावधानीले हाम्रो वैधतामाथि प्रश्न चिन्ह खडा भयो। यो यस कारणले हामी त्यतिखेर त रसाकसीमा थियौँ, अहिले हामी नर्मलमा आइसकेका छौँ। अब बिस्तारै अब अरू अरू प्रदेशमा र केन्द्रमा भएका सहमति हामी सहमतिको नजिक नै छौँ। मलाई आशा छ छिटै हामी केन्द्रीय नीति अनुसार नै सहकार्य गर्छौँ।
होइन, सहकार्य गर्नुपर्छ। अब तपाईँहरूसँग विकल्प छैन, काङ्ग्रेस एमाले गठबन्धन भइसक्यो
यो कुरा त फेरि तपाईँ यो पक्षमा त पहिलेदेखि नै वकालत गरेकै हो नि होइन? तपाईँ र मेरो वार्ता समाज तपाईँ यो यही ठाउँमा जानुपर्छ भनेको भने गरेको हो नि तपाईँले होइन?
होइन। एकदम तपाईँले काङ्ग्रेस एमाले मिल्नै पर्छ भनेर सुरुदेखि नै तपाईँले वकालत होइन, मैले पनि भनेको, तपाईँले पनि भनेको, काङ्ग्रेस एमाले मिल्नुपर्छ राजनीतिक स्थायित्वको लागि भनेर होइन।
हो, तपाईँ र मेरो समाजमा दीर्घकालीन रूपमा अब मुलुकमा किनभने धेरै प्रश्नहरू खडा भएको बेलामा हामी एक ठाउँमा छौँ।
अब हजुर,
म त केन्द्रमा स्वास्थ्य मन्त्री हुँदाखेरि संयुक्त सरकारकै स्वास्थ्य मन्त्री थिएँ होइन, मलाई त्यो अनुभव पनि छ।
त्यतिखेर गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो होइन?
अब हो नि, हामीले संविधान जारी गरेको हामीले होइन, त्यसो हुँदा त्यो अनुभव हामीसँग छ।
हो,
अब 46 सालको परिवर्तनपछि कृष्णप्रसाद भट्टराईको सरकारमा वामपन्थीहरू समेत सामेल भयौँ हामी।
पछि विस्तृत शान्ति सम्झौताको प्रक्रियामा गिरिजा प्रसाद कोइरालाको सरकारमा पहिलोपटक केपी ओली नै प्रधानमन्त्री हुनुभयो, फेरि पछि सानो प्रधान हुनुभयो। बिचमा अब हाम्रो पार्टी फुटेपछि गिरिजा कोइरालाको सरकारमा
त्यही नेतृत्व सरकारमा तपाईँहरू जानुभयो नि त, भरतमोहन अधिकारी उप प्रधानमन्त्री र अर्थमन्त्री बनेर पनि जानुभयो।
बामुदेवले छोडेपछि अनि हामी र नेपाली काङ्ग्रेस पनि भयौँ। बेला बेलामा हामी मुलुकलाई निकास दिन एक ठाउँमा छौँ पनि, त्यसैले नयाँ कुरा होइन। र अहिले तपाईँले प्रश्न उठाइरहनु भएको थियो, हामीले जवाफ दिइरहेका थियौँ, जनताले प्रश्न उठाइरहेका थिए। हाम्रो प्रतिनिधि सभाकै सङ्ख्या पनि अब हामी समानुपातिकता समावेशिता समेत मिलाएरै जाँदाखेरि पनि यही सङ्ख्या चाहिन्छ भन्ने छैन। सङ्ख्या सानो बनाएर पनि हाम्रो सार्वजनिक र पुँजीगत खर्चलाई हेर्ने हो भने हाम्रो पुँजीगत खर्च, विकास निर्माणको खर्च कम र अनि यो वास्तवमा यो प्रशासनिक क्षेत्रको खर्च बढी हुँदै गयो। त्यो विकासशील देशमा या हाम्रो जस्तो देशमा यो सोच्नै पर्ने कुरा हो। त्यसैले संविधानमा हामीले लडाइँ लडेर ल्याएको, हामीले बनाएको संविधानमा समावेशितालाई कुनै पनि हालतमा कमी हुन नदिकन सङ्ख्या सानो पार्दै जाने र प्रदेशको सङ्ख्या पनि सानो गर्ने, मन्त्रीमण्डल पनि सानो गर्ने गर्यो भने हामीले देशमा गभर्न गर्न सक्छौँ। चीनमा त्यत्रो विशाल भीमकाय जनशक्ति छ, त्यहाँ स्थायी कमिटी नै 6-7 जनाको बनाएका छन् होइन। सरकार पनि ठिकैको हुन्छ। भारतमा त अलिक ठुलै खालको छ, त्यही सिकेका छौँ हामीले। त्यसैले धेरै ठुलो सङ्ख्या प्रशासनिक खर्चमा बढ्न नदिकन विकास निर्माणको खर्च बढाउनुतिर हामी जानुपर्नेछ। त्यसो हुँदा संविधानमा पनि रिभिजिट गर्न पर्छ। अनि समाजमा अनावश्यक अराजकता, अस्तव्यस्तता, अस्थिरता जुन आउने र अनि बिच बिचमा ऐनहरू पलाउने शक्तिहरूले संविधानको मूल मर्म भावनाभन्दा पनि सेन्टिमेन्टल प्रियतावादले अगाडि बढ्ने जस्ता कुरा छन्। यसले के गर्छ भने जनतालाई इच्छा जगाइदिन्छ, समाधानै दिँदैन होइन, समस्या उजागर गरिदिन्छ, समाधान दिँदैन। यसो गर्दै जाँदा त देश गम्भीर निराशामा जाने भयो। अनि त्यस कारणले देशलाई एउटा आशा जगाउनका लागि र संविधानमा पुनर्व्यवस्थित गर्नुपर्ने, पुनरावलोकन गर्नुपर्ने अवस्था छ। त्यो कुरालाई समेत सहमत भएर हामीले यो बाटो अपनाएका हौँ।
खगराजजी, अब काङ्ग्रेस एमाले गठबन्धनको कुरा गर्दाखेरि यसका चुनौती पनि छन्, अवसर पनि छन्। जस्तो अब 7वटा प्रदेशमा काङ्ग्रेस एमाले 6वटा प्रदेशमा नेतृत्व गर्ने, आलो पालोमा जाने सहमति भएको छ। अब गण्डकी पनि आलो पालोमा सहमति होला नि त, गण्डकी पनि आलो पालो होला नि त।
सातवटामै हुन्छ हजुर।
अब सुरेन्द्र पाण्डेपछि तपाईँ फेरि मुख्यमन्त्री बन्ने होला।
अब होइन, अहिले नेपाली काङ्ग्रेसको नेतृत्वमा हुने होला। अब त्यो कुरा नेतृत्वले भनिसकेका छैन, सरी भनिसकेका छैन होला।
होइन, बागमतीमा आलो पालोमा सहमति भइसक्यो होइन, हिजो बहादुर सिंह लामा बनिसक्नुभयो।
अब त्यो भइसक्यो। अब हामी कहाँ अब त्यस्तो हुँदा पहिला अब नेपाली काङ्ग्रेस होला गण्डकीमा, त्यसपछि अर्को पालो नेकपा एमालेकै होला, हामीले बुझेको त्यही हो।
त्यसो भए पार्टीको कुरा गर्दाखेरि ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थाको कुरा गर्न चाहन्छु। अब काङ्ग्रेस एमाले मिल्दाखेरि गण्डकीमा 2/3 छ, अनि स्वतन्त्र व्यक्ति अन्य व्यक्तिहरूको आवश्यकता पर्छ सरकारमा?
अब यस्तो हो, उहाँलाई हिजोको लडाइँमा साथ दिएका साथीहरूलाई प्रतिको मोह त छ नि त। अब हामीलाई उहाँहरूले साथ नदिँदा हामी भएनौँ, उहाँलाई साथ दिँदा उहाँ हुनुभयो। त्यसो भएको हुनाले सुरेन्द्रजीलाई अलिकति त्यो साथीहरूप्रतिको मोह हुनु स्वाभाविक हो। तर केन्द्रीय राजनीतिले कोल्टे फेरेपछि अब उहाँले पनि महसुस गरिहाल्नुहुन्थ्यो, अब आवश्यक छैन।
अब तपाईँको पार्टीभित्र आन्तरिक द्वन्द्व छैन,
उहाँहरूप्रति हाम्रो कुनै वैरभाव पनि छैन। उहाँहरूलाई हामी सँगै लिएर जाने हो भने अब उहाँले सुरेन्द्रजीले सोध्ने कुरा हो। अब अहिले हामी त एमाले र काङ्ग्रेस बिचकै सहकारीमै छौँ, त्यति नै हामीले बुझेको होइन। अब अरू कुरा के छ भने
अनि तपाईँले हेर्नु भएको जस्तो होइन, गण्डकीमा त समस्या नहोला, किन तपाईँ दुवै नेता सुझबुझ भएको नेता हुनुहुन्छ होइन।
हो ठिक हो, ठिक।
मेरो प्रश्न लुम्बिनीतिर छ। लुम्बिनी संसदीय दलको नेता चाहिँ अब लीलागिरी मुख्यमन्त्री बन्नु पर्थ्यो, नबनेर उपनेतालाई मुख्यमन्त्री बनाउनु भयो तपाईँले चेतनारायण आचार्यलाई, किन, कारण के हो?
अब ठ्याक्कै त्यो कारण मैले बुझेको छैन। मेरो अलि अनन्य मित्र लीलाजी पहिलेदेखि नै मेरो लामो समय हामी सहकार्य गरेको साथी हो। उहाँले यता माथिबाट चेतनारायणजीलाई बनाउने त्यहाँको वातावरण बनाउ के गर्ने भन्दा त्यसो भए बनाउने भन्ने खालको भयो होला। उहाँले सामान्य रूपमै लिनुभएकै छ।
होइन, लुम्बिनीमा त गुटको प्रभाव पनि देखियो त्यहाँ, किनभने विष्णु पौडेल र शङ्कर पोखरेलको क्षेत्र भयो नि त, राष्ट्रिय राजनीतिमा त्यसको असर त पर्ला नपर्ला, तर लुम्बिनीमा त पर्यो नि त खगराजी, तपाईँलाई थाहा छ, किनभने त्यहाँ दुईवटा नेता हुनुहुन्छ तपाईँको पार्टीको शक्तिशाली नेता, एउटा जस्तो एउटा महासचिव अर्को उपाध्यक्ष,
वास्तवमा राजनीतिक दलहरूभित्र होइन, त्यहाँ त नेताहरूको त खाने नै छ नि। उपाध्यक्ष, महासचिव, अब उपमहासचिव,
उपमहासचिव पनि हुन्छ प्रदीप गेवालीजी होइन, विष्णु पौडेल शङ्कर पोखरेल
सचिवहरू नै छन् नि त्यहाँ त, दुई तिनजना त सचिवै छन्। अब त्यस्तो हो नि ठाउँ त, त्यो त एकदमै त्यो त खाने नै छ नेताहरूको।
नेताहरूको खानी छ, तर गुटको प्रभाव र शङ्कर पोखरेल शक्तिशाली भन्नुभयो लुम्बिनीमा, उहाँ महासचिव, उहाँले भने मान्छे मुख्यमन्त्री बन्नुभयो चेतनारायण आचार्य।
होइन, यो कोही म तपाईँलाई के बताउँछु भने नेकपा एमाले शक्तिशाली हुँदा सबै शक्तिशाली हुन्छौँ। कोही व्यक्ति शक्तिशाली भएर नेकपा एमाले शक्तिशाली हुँदैन।
तर प्रदेश सभा सदस्य बादशाह कुर्मीलाई काङ्ग्रेसले बिना मन्त्री बनाएको छ होइन, यसबारेमा टीका टिप्पणी सुरु भयो,
हो, त्यसो भने हामीले फेरि पनि अब अहिले हामीले सरकारमा जाने व्यक्तिहरू पनि निर्विवादितै पठाएर जनविश्वास लिनु छ। त्यहाँ म अर्को दलको बारेमा टिप्पणी गर्न चाहन्न, तर पब्लिकले त गर्न पाउने भयो नि त। त्यस कारण पब्लिक हो नि, ठिक छ, पब्लिक कमेन्ट हुने गरी हामीले
जनताले गरे मेरो प्रश्न कि अब त काङ्ग्रेस एमाले त मिलेर सरकार बनाएको छ नि, त्यसको उत्तरदायित्व जिम्मेवारी त तपाईँले लिनु पर्यो, दुवै पार्टीले लिनु पर्यो,
हो होइन, यस्तो छ होइन। अब हामीले के हो भने सबै दुइटै दलले हेक्का राख्नुपर्ने के हो भने छवि पनि राम्रो भएको, अनि डेलिभरी पनि राम्रो दिन सक्ने, पर्फर्मेन्स पनि राम्रो हुन सक्ने, र अब छिटो निराशालाई आशामा बदल्न सक्ने व्यक्तिहरू नै जानुपर्ने हुन्छ।
राम्रो मान्छेलाई मन्त्री बनाउनु पर्यो।
अब यसमा समावेशिता समेतका कुरा गर्दा कहिलेकाहीँ ठ्याक्कै भने जस्तो नहुन सक्छ, तर निर्विवादित व्यक्तिहरू नै त्यस्तो ठाउँमा पुग्नुपर्ने हुन्छ सरकारमा भन्ने कुराको मान्यता म पनि राख्छु।
Thank you so much Khagraj अधिकारीजी, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
यो महत्त्वपूर्ण अवसर दिनुभयो, तपाईँलाई पनि धन्यवाद। अवसर दिनुभयो, तपाईँलाई पनि धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।